नमस्कार।
सबभन्दा पहिला तपाईँको परिचय पाउन।
हजुर, मेरो नाम प्रकाश नेपाल, घर चाहिँ बछौली छ, हात्तीसार।
अनि तपाईँको ठ्याक्कै पछाडि सडकमा साइकल गुडिरहेछ, त्यो साइकलको छेउमा एउटा रातो रातो अटो भन्छ कि टेम्पू भन्छ कि के भन्छ, त्यो तपाईँकै होइन?
त्यसलाई हजुर हजुर, अटो टेम्पो हो।
हेर्दाखेरि त नयाँ जस्तो देखिन्छ।
हजुर, यो लिएको मैले लगभग 2 वर्ष भयो। लिएको चाहिँ अब 2 वर्ष भयो, पुरानै भइसक्यो। अब यो लकडाउनले गर्दाखेरि खासै चल्न पाएको छैन। मैले लिएको 2 महिनामै लकडाउन भयो, त्यसपछि अलिक खासै चलेको छैन, त्यही भएर नयाँ देखिन्छ सर अलि।
ए भनेपछि लकडाउन हुनुभन्दा 2 महिना अगाडि गर्नुभयो, त्यतिखेर त्यति अनुभव पनि भइसकेको थिएन।
थिएन थिएन, खासै थिएन।
अनि त्यसपछि लकडाउनभरि झन्डै झन्डै हेरेको हेरै घरमा राख्ने हेर्ने, अनि बेला बेलामा गएर चढ्नु नि हुन्थ्यो नचलाए पनि।
हेर्ने त्यति नै भयो। त्यही हो त्यही हो। अब यसो स्टार्ट गरिन्थ्यो, हल्का फुल्का यता उता घुमाइन्थ्यो, त्यति मात्रै हो। त्यस बेलामा खासै चलन चलपल नि भएन। त्यति बेला अब चल्ने वातावरण नि मिलेन नि त त्यतिखेर। अब खासै अब कोभिडले गर्दाखेरि वातावरण मिलेन, खासै भएन, चल्ने भएन, त्यही भएर नयाँ जस्तो देखिन्छ अहिले, पुरानै भए पनि।
अहिले चाहिँ अब यो यो अटो भन्छ, यो अटो चाहिँ अब चाहिँ अहिले चाहिँ चलिरहेछ,
हजुर हजुर, अहिले अटो अहिले ठिकै छ सर। अहिले चाहिँ अब अहिलेभन्दा पनि 2 महिना अगाडि चाहिँ ठिकै राम्रै थियो, भ्याइ नै भ्याइ नै थियो।
भ्याइ नभ्याइ थियो।
अब अहिले चाहिँ अलि अफ सिजन लाग्यो फेरि। यो सौराहामा हाम्रो हुन्छ नि, अब ठाउँ ठाउँको आफ्नो, अब आफ्नो ठाउँको आफ्नो विशेषता हुन्छ। हामी अब सौराहाको एरिया पऱ्यो, सौराहाको एरिया पर्नाले अब हाम्रो यो एरियामा अहिले अलिक टुरिस्ट अब नेपाली विदेशी जो आउनुहुन्छ नि, उहाँ चाहिँ अलिक कम। यो भनेको अलि अफ सिजनको बेला हो क्या, त्यही भएर अलिक कमै छ पहिलाको हेऱ्यो।
यो अटो चलाउने आइडिया, यो खालको उद्यमशीलता सोच, तपाईँ ड्राइभर पनि हो यसको, तपाईँ यसको मालिक पनि हो, यो सोच कहाँबाट आयो?
हजुर हजुर, यस्तो सर, यो पहिला म विदेश थिएँ, बाहिर थिएँ। अनि बाहिरबाट आएपछि अब घरतिर त्यति बसिरहेको थिएँ। अनि अब किन अब बसिरहनु, केही न केही गरौँ न भन्ने एउटा यसो मनमा लाग्यो। लागेपछि के गर्ने त भन्दाखेरि अहिले नयाँ अब सब के अरे अरूको केही हो काम गर भनेर सोचेको जाऊँ भन्दा नि अब आफ्नै केही गर्न पाए राम्रो हुन्छ भनेर, त्यही भएर आफ्नै अब केही गरेर देखाऊँ भनेर अनि अटो लिएर अनि चलाउन थालेँ सर।
पानीले छिटा हान्यो, अघि पुरै महामारी नै परेको थियो, त्यस्तो महामारी सौराहामा यसअघि तपाईँले देख्नु भएको थियो कि थिएन?
हजुर हजुर हजुर,
अघि त हावा हुन्डरी व्यापक आएको थियो।
थियो सर पहिला पनि यो यस्तो त भइरहन्थ्यो सौराहामा। खासै यो जङ्गल एरिया पनि छ, जङ्गल एरिया हुनाले यो यस्तो हावाहरू त आइरहन्छ सर।
अनि यो अटोको कति पर्दो रहेछ तपाईँले किन्दाखेरि, कतिमा किन्नुभयो?
मैले लगभग सर यसको 6 लाख पऱ्यो सर, लगभग 6 लाख पऱ्यो। अनि यो अटो चाहिँ हाम्रो यो अटो लिँदाखेरि पनि मैले अब तपाईँको लोनमै लिएको हो, लोनमै लिएको।
ए ए
र यसको लोनको लागि भनेर हाम्रो यो बछौली नारी चेतना उहाँ के अरे मेरो मिसेस हुनुहुन्छ, अब देशमा उमा समूह हुनुहुन्छ, त्यो समूहबाट लोन निकालेर अनि त्यसबाट लिएको सर यसलाई।
ए भनेपछि त यो टेम्पू तपाईँको मिसेससँग पनि जोडिएको छ, उहाँको बचतसँग जोडिएको छ, भनेपछि त तपाईँको वैदेशिक रोजगारीबाट आएको पैसासँग जोडिएको छ, तपाईँको आफ्नो माटोसँग जोडिएको छ।
हजुर, जोडेको छ सर, बचन। हजुर हजुर हजुर
तपाईँलाई त यो एकदमै प्रिय लाग्छ।
सर, एकदम किन एकदम प्रिय, एकदम प्रिय छ नि सर। अब यसरी लोन निकालेर गरेको कुरा अब उहाँले चाहिँ यसो भयो, त्यो बेला सहयोग गरिदिनु भयो। म अहिले लिएको 2 महिना लकडाउन भएपछि त्यो बेलामा नि त्यस्तो ए हुन्छ नि त, अब कुनै समूह संस्थाले अलिकति यो तिर्नु पऱ्यो, अलिकति तैँले यस्तो गर्नु, अलिक कडाइ कडाइ हुन्छ नि त, त्यहाँबाट चाहिँ भएन कि खासै मलाई यस्तो कडाइ कडाइ ए तैँले ब्याज तिरिहाल्नुपर्छ, तैँले यो के अरे समूह यो कति लिएको त्यसको ऋण हुन्छ नि त, अब तपाईँको महिना 3-3 महिनामा भनेर त्यो तोकेको हुन्छ, त्यसको तैँले घटाउनुपर्छ, त्यस्तो मलाई कहिले पनि भएन त्यस्तो, त्यो सहजै भयो त्यहाँबाट।
ए ए ए ए अनि यो कोभिड नभइदिएको भए चाहिँ तपाईँलाई वैदेशिक रोजगारीमा जे जति आम्दानी हुन्थ्यो त्योभन्दा कम बढी विदेशमा भन्दा बढी कमाइन्थ्यो कि घटी कमाइन्थ्यो?
हजुर, विदेशमा भन्दा बढी छ सर, बढी विदेशमा भन्दा बढी। मैले विदेशमा तपाईँको लगभग 50-60 सय कमाउँथेँ भने यसबाट त हुन्थ्यो, त्यसको यो हाराहारी 60,000 70,000 हुन्थ्यो सर। यसको राम्रै राम्रै आम्दानी हुन्छ
ओहो, भनेपछि यो बुद्धि पहिले किन आएन भन्ने लाग्छ तपाईँलाई?
लाग्छ सर। किन लाग्छ, अब आउने बित्तिकै आएको भए नि, म आएको त लगभग तपाईँको 3 साढे 3 वर्ष भयो, अब 3 वर्ष भयो। अब अहिले अब लिएको बल्ल 2 वर्ष भयो, म आएको 1.5 वर्षपछि लिएँ मैले यो। किन पहिले गरेन छु, पहिले गरेँ भने अब तपाईँको लिएको ऋणहरू पनि अलिक चाँडै तिर्न पाइन्थ्यो भन्ने दिमागमा चाहिँ पछि आयो।
लाखौँ लाख नेपालीहरू विदेशमा छन्, तपाईँकै उमेरका युवाहरू, उनीहरूलाई के भन्न चाहनुहुन्छ यो टेम्पू साथी राखेर, तपाईँको अटो साथी राखेर केही भन्नु न।
हजुर ए यस्तो हो सर, अब मान्छेको आफ्नो के अरे समस्या हुन्छ होइन, कोही विदेश, कोही अब आफ्नै उमा गएर हुन्छ, कसैको आफ्नो पुँजी हुन्छ गएर हुन्छ, कसैको नभएर बाहिर गएर हुन्छ। तर बाहिर जानुभन्दा आफ्नै देशमा आफ्नै आफैले केही गरेर खाँदाखेरि राम्रो हुन्छ। आफैले केही गरेर खाँदाखेरि के अरे घर छिमेकीलाई नि घरलाई नि राम्रो भयो, अब घर आउन पनि पाइयो होइन, अब घर अब आफ्नो परिवारलाई टाइम पनि दिन पाइयो।
सबै कुरा गर्न पाइयो। अब बाहिर भएपछि कहिले आउने कहिले के जाने केही ठेगान नै हुँदैन। अब त्यही फोनकै भरमा कुरा गर्ने सबै कुरा त्यही हुन्छ। त्यही भएर आफ्नै देशमा केही गऱ्यो भने राम्रो हुन्छ। आफ्नो देशमा गर्दाखेरि अब नहुने त होइन नि। अब अहिले यो बेलै सबै यस्तै पऱ्यो। अब कोभिडले गर्दाखेरि सबैलाई हाम्रो यहाँ मात्रै होइन, विश्वभरि नै व्यापक छ। त्यसले गर्दाखेरि अलिकति गाह्रै परिरहेको छ। अब यो हुँदै नहुने चिज होइन, सबैले यो टेम्पोले लिनुपर्छ भन्ने छैन, केही न केही कसैले केही कसैले केही गर्दा त्यो गर्दाखेरि राम्रो होला भन्ने सोच्छु म।
पहिले तपाईँ विदेश जानुभयो, अहिले स्वदेशमै बसेर अटो चलाउनुहुन्छ सौराहामा र विदेशबाट आएका मान्छेहरूलाई चढाउनुहुन्छ।
हजुर हजुर, विदेशबाट आएको मान्छेलाई।
भनेपछि नेपालमै विदेश रहेछ, विदेशीहरू पनि नेपालमै रहेछन्।
हजुर हजुर, विदेशमा। अब यस्तो त्यही त नि, अब यस्तो अब त्यही त नि, अब त्यही हाम्रो एरिया त्यही भएर मैले भने नि अघि नै तपाईँहरूलाई जोडेँ नि।
अब हजुर,
अब एरिया सौरा एरिया हाम्रो एरिया पऱ्यो, सबैको आफ्नो एरिया हुन्छ, कसै के कसै के हुन्छ। हाम्रो चाहिँ यो सौरा एरिया परेको हुनाले त्यही भएर यो अब टुरिस्टहरू भयो नि, विदेशीहरू पनि चलाउनु त विदेशीले चलाउँदाखेरि आनन्द आउँछ कि ओहो, यसरी आफ्नै देशमा बाहिर जाँदाखेरि विदेशी देखिन्छ भने अहिले त आफ्नै देशमा सर आफ्नै आफ्नै गाडीमा आफै चालक आफै आफ्नै गाडीमा लिएर हिँड्दा त छुट्टै आनन्द आयो नि त। त्यसमा छुट्टै।
आफ्नो कामदार आफै, आफ्नो मालिक आफै, आफ्नो बाटो आफै,
हजुर, आफै कसैको दबाबमा बस्नु परेन। हजुर, आफ्नै बाटो आफै, कसैको दबाबमा बस्नु परेन। मलाई आज चलाउनु मन लाग्यो, म सन्चो भएन भन्दाखेरि मलाई कसैले कर काम गर्ने, ए तैँले चलाउनु पर्छ भन्नु पनि परेन, तैँले आज काम गर्न आउनै पर्छ भन्नु पनि परेन। मेरो मेरो चिजको मैले अब जसरी चलाउने भयो, जसरी सदुपयोग गरेर आफ्नो आफ्नो चिजको माया सबैलाई भइहाल्छ सर। त्यही हो सर।
मस्तीको लाइफ बिताइरहनु भएको छ।
हजुर हजुर हजुर
अब अर्को पटक भेट्दा तपाईँको अटो अर्को पनि थपियोस् र कसैलाई तपाईँले रोजगारी दिन सक्नुहोस्, त्यो शुभकामना दिँदै अहिलेलाई चाहिँ बाई बाई।
हजुर, हस् हस्, धन्यवाद सर। हस् हस्, धन्यवाद सर। हस्।
हस् हस्, नमस्कार।